जय भोलेनाथ, जय शम्भु। सबैजना स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुलाई यही नै शुभकामना छ। कतिको विवाहपछि भाग्य डामाडोल हुन्छ भने कतिको फेरि विवाहपछिको भाग्य चम्किन सक्छ। आज म विवाहपछि भाग्य चम्किने राशिको बारेमा चर्चा गर्नेछु। हजुरहरू पनि मेरो भिडियोलाई हेरेर कतै नजानुहोला, अन्तिमसम्म हेर्नुहोला, तब मात्रै हजुरले सबै कुराहरू बुझ्न सक्नुहुनेछ। श्री गुरु युटुब च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। कुन कुन राशि होलान् त विवाहपछि भाग्य चम्किने, हैन? अब धेरैजनाले त भन्नुहुन्छ विवाहपछि म बर्बाद भएँ, म अभागी भएँ भन्नुहुन्छ, हैन? कतिको त विवाहपछिको जीवन सुध्रिन्छ नि, आर्थिक रूपमा सब सुध्रिन्छ, हैन? पारिवारिक रूपमा पनि सुध्रिन्छ, किनकि मान्छे विवाह नहुँदाखेरिमा विभिन्न जस्तो हुन्छ, बाहिरतिर धेरै चक्कर हुन्छ। विवाहपछि गलत कार्यहरू पनि छोड्छ, बोल्न नमिठो बोल्न पनि छोड्छ, आफ्नो सुगर सफाइमा पनि विशेष ध्यान दिने हुन्छ। त्यसैले गर्दाखेरिमा चाहिँ यो विवाहको महत्त्व चाहिँ अद्भुत रहेको छ। र भनौँ भने हाम्रो 12वटा राशि मध्येमा 5वटा राशि त्यस्ता राशि छन् जो विवाहपछि भाग्य चम्किने अवसर धेरै हुन्छ। सबैको चम्किँदैन, सबैको चम्किने भन्ने कुरै हुँदैन। राशि भनेको सबैका लागि बोलिने चिज हो। सबैको जीवनमा विवाहले भाग्य चम्कायो भन्न पनि मिल्दैन र यी राशिहरूको चाहिँ भाग्य बिग्रियो भन्न पनि मिल्दैन। र विशेष तरिकाले यदि हेऱ्यौ भने, राम्रो तरिकाले हेऱ्यौ भने यी 5 राशिहरूको जीवनमा चाहिँ विवाह पछिको भाग्य भने अत्याधिक राम्रो हुन्छ, सफल हुन्छ। र जोडीहरू दुईजना मिलेर अब समझदारी कति छ भन्ने कुरा पनि हुन्छ। फेरि मुख्यतया एकअर्कामा समझदारी कतिको छ, अब कस्तो व्यक्तिसँग विवाह गरिएको छ भन्ने पनि हुन्छ। माङ्गलिक छ भने माङ्गलिक जुराएको छ कि छैन, गलत व्यक्तिसँग पो माया प्रेम छ कि अथवा वैवाहिक जीवनमा गाँसिएको छ कि, त्यो कुरा पनि महत्त्वपूर्ण हुन्छ। हुनलाई त यदि हजुर सौभाग्यले सबै कुरा मिलेर यदि यी राशिहरूका यदि हजुरहरू हुनुहुन्छ भने अवश्यमेव हजुरहरू धनी बन्न सक्नुहुनेछ। विवाहपछि हजुरले जीवनमै नगरेको प्रगति गर्न सक्नुहुन्छ। कहिले गाडीको मुख नदेखेका व्यक्तिहरू गाडी चल्न सक्नुहुन्छ, आइफोनको अनुहार नदेखेका व्यक्तिहरू आइफोन किन्न सक्नुहुन्छ र विवाहपछि देशबाट विदेशसम्मको यात्रा पनि हजुरका लागि हुन सक्छ। स्वयं लक्ष्मीजीको कृपा हजुरको जीवनमा हुन सक्छ। कोही कोही नारीहरू चाहिँ लक्ष्मी सिद्ध हुन्छन्, विवाहपछि यस्तो धेरै भाग्य चम्काइदिने हुन्छन्। त्यसैले गर्दा त्यो अत्याधिक महत्त्वपूर्ण कुरा रहन्छ विवाहपछि भाग्य चम्किने। अर्को कुरा भनेको के हुन्छ त भन्दा विशेष तरिकाले पुरुषहरूमा चाहिँ विशेष तरिकाले एक्लै हुँदा धेरै अधिक खर्च गर्ने बानी हुन्छ, अरूलाई पैसा दिने हिनाबिना गराउने बानी हुन्छ। विवाह भइसकेपछि चाहिँ पैसाको हिनाबिना चाहिँ हुँदैन, किनकि पत्नीको अवस्थाबाट चाहिँ खर्च हुन्छ, सोधपुछ गरेर खर्च हुन्छ। यो ठाउँमा दिउँ श्रीमती भन्ने, नदिनुहोस् भनिसकेपछि नदिने, दिनुहोस् भनिसकेपछि दिने, यस्ता खालका चिजहरूले पनि जुन आर्थिक दुर्घटना हुने चिज हो त्यसलाई चाहिँ विशेष तरिकाले बचाउने गर्छ। त्यसैले गर्दा यी चिजहरू चाहिँ जायज छन्। अब हजुरको घरमा पनि के छ, अब दुईजना नै सबै कुराहरू खर्च गर्ने, दुईजना नै बराबर खर्च गर्ने हुनुहुन्छ भने त अब हजुरको घरमा धन टिक्छ भन्ने मिलेन, धन टिक्दै टिक्दैन। तर पनि दुवैजना समझदारीपूर्वक यदि खर्च गर्नुहुन्छ, एकअर्कामा सोधपुछ गरेर यदि खर्च गर्नुहुन्छ भने अब हजुरको घर त स्वर्गमय छ भनेर मैले त मजासँग हजुरलाई भन्न पनि सक्छु, भनी पनि रहेको छु है त। अब सुरु गरौँ पहिलो राशि, जुन राशिको भाग्य विवाहपछि चम्किन सक्ने सम्भावना बोकेको हुन्छ र यस्ता व्यक्तिहरूले विवाहपछि आफ्नो जीवनलाई चाहिँ एकदमै आनन्दको फिल गर्छन्। अब पारिवारिक तनाव त होला होइन, अब पत्नीलाई बिरामी हुने कुरा, पतिलाई बिरामी हुने कुरा, अब तनावहरू पनि डबल बढ्छ, तर इन्जोय गर्ने कुरामा पनि उनीहरूले भरपुर आनन्द लिएका हुन्छन्। पहिलो राशि रहनेछ वृष राशि। वृष राशिको स्वामी भनेको शुक्र हो। वृष राशिमा अत्याधिक धन आउने सम्भावना हुन्छ, किनकि लक्ष्मीजीको प्राप्ति गर्ने छिटो राशि भनेको वृष राशि पनि हो। त्यसैले गर्दा हजुरले धनको लक्ष्मी त पाउनु भएको छ कि छैन, तर मनको लक्ष्मी चाहिँ जीवनमा अवश्यमेव पाउन सक्नुहुन्छ। र मनको लक्ष्मी यदि हजुरले जीवनमा पाउनुहुन्छ भने धनको लक्ष्मी भन्दा दुई गुणा धेरै हजुरले सुख जीवनमा भोग्न सक्नुहुन्छ। त्यसैले गर्दा वृष राशि पनि एउटा त्यस्तो राशि हो जो विवाहपछि भाग्य चम्किन सक्छ। वृष राशिमा पैसाको कमी हुँदैन। पैसा त अब हजुरले मेहनत गरेर आफ्नो स्थिति अनुसार, आफ्नो कर्म अनुसार, आफ्नो धर्म अनुसार, आफ्नो व्यवहार अनुसार हजुरले कमाउनु नै हुन्छ। सबैले कमाइन्छ होइन।
र वृष राशिको जीवनमा पनि अब दोस्रो व्यक्तिद्वारा अथवा पत्नीद्वारा अथवा पतिद्वारा हजुरको जीवनमा पनि पैसा टिक्ने अवस्था चाहिँ धेरै महत्त्वपूर्ण हुन्छ। त्यो नाताले गर्दा चाहिँ हजुरको जीवनमा वृष राशि हुनेको जीवनमा चाहिँ थोरै सम्हाल्ने मान्छे, राम्रो इमान्दार मान्छे यदि हजुरको वैवाहिक जीवनबाट आउनुभएको छ भने अवश्य पनि हजुरको विवाहपछि तामझाम हुन्छ नै, रङ्गढङ्ग हुन्छ नै र हजुरको व्यवहारहरू हरेक चिजहरू पवित्र पनि हुने गर्दछन्। यसै प्रकारबाट विवाहपछि भाग्य चम्किने राशि हो, त्यो राशिको नाम हो कर्कट राशि। कर्कट राशिको स्वामी चन्द्रमा हुन्छ। कर्कट राशि चाहिँ विशेष तरिकाले एक्लै हुँदा भड्किरहेको हुन्छ क्या। कर्कट राशिको स्वामी चन्द्रमा हुन्छ, मन यता भड्केको छ उता हुन्छ, के गरौँ भनेर उसलाई सोध्छ, उसलाई सोध्छ, यता सोध्छ उता सोध्छ, राम्रो डिसिजन पाउँदैन हैन। अब कोही कोही कर्कट राशिका साथीहरू आफ्नै एक्लै पनि काममा सफलता हुनुभएको होला, नत्र भने चाहिँ हजुरको मनले चाहिँ मान्दैन कि ए होइन यहाँ घाटा पो हुने हो कि के हो, यसलाई सोधौँ कि उसलाई सोधौँ कि, अब घाटा भयो भने त बर्बादै हुन्छ, काम गर्न कहाँ छ कहाँ छ मनमा कि घाटा भयो भने त बर्बाद हुन्छ, यस्तो मैले बिहा गर्दैछु कस्तो पर्ने हो, के हुने हो, कता हुने हो, सबैका यस्ता भाग्या छन्, मेरा पनि भाग्ने पो हुन् कि, बिहा गरिसकेपछि धोका पो हुने हो कि, यस्तो होइन कसैका त राम्रा जो भएका छन्, मलाई पनि राम्रै पर्ला भन्ने एक्लै चाहिँ दुई तिनजना बनेर कुरा गर्ने कि एउटा मनले भन्छ राम्रो छ, अर्को मनले भन्छ नराम्रो छ। अब कर्कट राशिको जीवन त्यसरी नै बितिरहेको हुन्छ हैन, चञ्चलतामा बितिरहेको हुन्छ। त्यो कारणले गर्दा कर्कट राशिको जीवनमा चाहिँ यदि विपरीत व्यक्ति सही आउँछ भने चाहिँ उसको भाग्य चम्किन चाहिँ समय लाग्दैन। चन्द्रमा जस्तै चम्किने ग्रहको रूपमा कर्कट राशि पनि विशेष तरिकाले बन्ने गर्दछ। यसै प्रकारबाट अर्को राशि रहेको छ सिंह राशि। सिंह राशि पनि विवाहपछि चम्किन सक्छ। सिंह राशि किन चम्किन सक्छ त भन्दा सिंह राशिको सबैभन्दा ठुलो समस्या भनेको रिस हो, आवेग हो हैन। रिस र आवेगलाई निल्न सक्ने व्यक्ति यदि आउनुहुन्छ भने हजुरको जीवनमा ठुलो प्रगति हुन्छ, नत्र भने त अब हजुर सरकारी क्षेत्रमा लाभै मिल्छ हजुरलाई, देशमा काम गर्दा पनि सफल हुनुहुन्छ हैन, हजुरका हरेक चिजहरू सफलतामा नै अडिग भएका हुन्छन्। हुन त हिम्मत, साहस र जोस जाँगर हजुरमा अधिक हुन्छ, तर विपरीत व्यक्ति पनि हजुरको अझै धेरै राम्रो पर्नुभयो भने त हजुरको अकस्मात रूपमा नै भाग्य चम्किन्छ सूर्यदेवको कृपाले। सूर्य भनेको जहिले पनि चम्किने ग्रह हो, हजुर ओइलाउनु पर्दैन। त्यसैले गर्दा राम्रो स्त्रीको आगमन अथवा राम्रो पुरुषको आगमन हजुरको घरलाई पनि उज्यालो बनाउने एउटा प्रमुख स्रोत रहनेछ। त्यो राशिमा सिंह राशि पनि एक पर्ने गर्दछ। यसै प्रकारबाट अर्को राशि रहनेछ मकर राशि। मकर राशि पनि विवाहपछि एकदमै चम्किन सक्छ। मकर राशिको स्वामी ग्रह शनि हुन्छ। शनि भनेको यदि राम्रो अवस्थामा रहनुभयो भने कसैको सपोर्टद्वारा हजुरलाई छिटो सपोर्ट साथ मिल्ने ग्रह पनि हो। किनकि हजुरको पत्नी धर्मात्मी हुनुहुन्छ, हजुर अथवा धर्मात्मी हुनुहुन्छ भने चाहिँ थोरै पनि एउटा धर्म कर्ममा आस्था छ, दुवैजना अरूलाई सेवा गर्नुपर्छ भन्ने भावनाका हुनुहुन्छ भने शनिदेवको कृपा हजुरका लागि अद्भुत हुन्छ। अब दुवैजनाले लुट्नुपर्छ, ठग्नुपर्छ, चोर्नुपर्छ, ढाँट्नुपर्छ अब भनेर लाग्नु भएको छ भने त अब हजुर जोगी नै हुनुहुन्छ होला अहिले होइन। अरूलाई धोका दिनुपर्छ, अरूले कमाए हामीले कमाइएन भनेर अरूको बारेमा मात्रै व्याख्या गर्नुभएको छ भने त अब हजुर जोगी हो, ठिकै छिटै नै जोगी बन्न बेर लाउनुहुन्न। तर मुख्यतया भनेको चाहिँ के हो त भन्दा यदि इमान्दारपूर्वक काम गर्दै हुनुहुन्छ भने मकर राशिका व्यक्तिहरूको पनि विवाहपछि भाग्य चम्किन्छ। यसै प्रकारबाट अर्को अन्तिम राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिको स्वामी पनि शनिदेव हुनुहुन्छ। शनिदेवको कृपा हजुरलाई यदि रह्यो भने राम्रो व्यक्तिको साथ हजुरलाई पनि मिल्छ, राम्रो व्यक्तिको हात पनि मिल्छ र वैवाहिक जीवनमा हजुरका लागि पनि दुःख कष्ट भोग्नु पर्दैन। जीवनमा वैवाहिक जीवनको कारणबाट उन्नति प्रगति हजुरका लागि मजासँग मिल्ने गर्छ र आर्थिक समृद्धिबाट हजुरहरू मालामाल पनि बन्न सक्नुहुन्छ। र अर्को कुरा भनेको विवाहपछि देश विदेश धाउनका लागि, विवाहपछि देश विदेश धाउनका लागि निकै राम्रो हुन्छ। मकर र कुम्भ राशिहरूको सोच भनेको कस्तो हुन्छ त भन्दा अलि हाई क्वालिटीमा जाउँ, अलि हाई चिजमा जाउँ, अलि ब्रान्डेड चिजमा जाउँ भन्ने भावना भएको कारणले गर्दा पनि हजुरहरू कहिलेकाहीँ त अब धेरै बाठै गर्दाखेरिमा चाहिँ गाह्रो हुन सक्छ, नत्र भने धेरै जसो हजुरलाई पनि ग्रहको सपोर्ट अवश्य पनि मिल्न सक्छ। हजुरको विवाहपछि भाग्य चम्कियो कि चम्किएन कमेन्ट गर्नुहोला। म बिदा हुन्छु। जय भोलेनाथ, जय।